नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। म सञ्चिता श्रेष्ठ। आजको विश्व समाचारमा हामी अन्तरिक्षमा महिनौदेखि फसेका दुई अन्तरिक्ष यात्रीलाई लिन स्पेस एक्सको रकेट अन्तरिक्षमा पुग्यो। कमला ह्यारिस मानसिक रूपमा विकलाङ्ग रहेको ट्रम्पको आरोप। युरोपमा ब्वाँसालाई दिइने सुरक्षाको स्तर घटाउने प्रस्ताव पारित भएको खबर लिएर आएका छौं। यसका साथै हामीसँग युक्रेनमा बढ्दो तनावको समयमा ट्रम्प र जेलेन्स्की बीचको भेटवार्ता, अमेरिकामा आधीका कारण मर्नेको संख्या बढ्दो क्रममा रहेको खबरहरू पनि रहेका छन्। विश्व समाचार सुरु गरौं अन्तरिक्ष यात्रीलाई लिन इलन मस्कको रकेट प्रक्षेपण भएको खबरबाट। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा फसेका अन्तरिक्ष यात्रीद्वय सुनिता विलियम्स र बुच विल्मोरलाई फिर्ता ल्याउने अन्तरिक्ष यान त्यहाँ पुगेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले स्पेस एक्सको रकेटले ड्रागन अन्तरिक्ष यानलाई आईएसएसमा पुर्याउन मद्दत गरेको र त्यससँग सफलतापूर्वक जडान भएको पुष्टि गरेको छ। यस अन्तरिक्ष यानबाट दुई अन्तरिक्ष यात्री आईएसएस पुगेका छन्, जसमा दुईवटा सिट खाली छन्। अब त्यसमा विलियम्स र विल्मोर पनि फर्कनेछन्। अब यी अन्तरिक्ष यात्रीहरूले आगामी 5 महिना अन्तरिक्ष अनुसन्धानमा बिताउनेछन्। यसै वर्षको जुनमा बोइङको स्टार लाइनर अन्तरिक्ष यानमा 8 दिनका लागि अन्तरिक्षमा गएका दुई अन्तरिक्ष यात्री विलियम्स र विल्मोर त्यस यानमा प्राविधिक गडबडी आएपछि पृथ्वीमा फर्कन पाएनन्। अब अहिले पुगेको अर्को यानबाट उनीहरू आगामी फेब्रुअरीमा पृथ्वीमा फर्कने बीबीसीले जनाएको छ। यता युरोपमा ब्वाँसालाई दिइने सुरक्षाको स्तर घटाउने प्रस्ताव पारित भएको छ। EU सदस्यहरूले पारित गरेको प्रस्तावमा ब्वाँसालाई कडा रूपमा संरक्षितको सट्टा अब संरक्षित जनावर मात्रै मानिने उल्लेख छ। युरोपेली आयोगले पेश गरेको प्रस्तावमा 27 सदस्य देशमध्ये दुई देशले मात्रै विरोध गरेका थिए। ब्वाँसोको बढ्दो संख्या नियन्त्रण र गाईबस्तु पाल्ने किसानको दृष्टिबाट ब्वाँसोको सुरक्षा स्तर घटाउने प्रस्ताव उचित भएको युरोपेली आयोगको भनाइरहेको छ। समाचार संस्था एएफपीले जनाए अनुसार अब आउँदो डिसेम्बरमा हुने वन सम्मेलनले पारित गरेपछि EUले कानून संशोधन गर्न सक्छ। एक शताब्दी अघि युरोपमा झण्डै लोप भइसकेका ग्रे ब्वाँसा बचाउन संरक्षणका लागि ठूलो प्रयास भएको थियो। सन् 1979मा स्विजरल्यान्डमा भएको वन सम्मेलनमा ब्वाँसालाई स्ट्रिक्टली प्रोटेक्टेडको श्रेणी दिँदै खतराका निश्चित अवस्थामा बाहेक मार्न रोक लगाइएको थियो। संरक्षणको कडा नीतिका कारण ब्वाँसोको संख्या बढेर युरोपमा सन् 2023मा 20,000 भन्दा धेरै पुगेको छ। पछिल्लो समय ब्वाँसो र मानिस बीचको द्वन्द्व बढेपछि सुरक्षाको स्तर घटाउने प्रस्ताव पारित भएको हो। युरोपमा ब्वाँसोले गाई वस्तुमाथि आक्रमण गर्ने घटना बढेपछि यस वर्ष जर्मनी लगायतका युरोपका धेरै देशमा किसानले ठूलो प्रदर्शन गरेका थिए। तर पछिल्लो 40 वर्षमा युरोपमा ब्वाँसोले मानिसबीच घातक आक्रमण गरेको एउटा पनि घटना रेकर्डमा छैन। दक्षिण पूर्वी अमेरिकामा आधीका कारण मर्नेको संख्या बढेको छ। हेलेन आधीका कारण त्यहाँ अहिलेसम्म 93 जनाको मृत्यु भएको बताइएको छ। उत्तरी क्यारोलिनामा मात्रै 37 जनाको मृत्यु भएको छ। यस्तै साउथ क्यारोलिनामा 25, जर्जियामा 17, फ्लोरिडामा 11, टेनेसीमा 2 र भर्जिनियामा 1 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले संकलन गरेको एएफपीले जनाएको छ। हेलेन त्यहाँ सन् 1989 यता आएको सबैभन्दा शक्तिशाली आँधी भएको बताइएको छ। उत्तरी क्यारोलिनामा 400 भन्दा धेरै सडक बन्द भएका छन् भने दशौं लाख मानिसहरू बिजुली विहीन बस्न बाध्य भएका छन्। आँधीका कारण 15 अर्बदेखि 26 अर्ब डलर बराबरको सम्पत्तिमा क्षति भएको मडिज एनालिटिक्सले अनुमान गरेको छ। हेलेनका कारण अमेरिकाभर 95 अर्बदेखि 1 खर्ब 10 अर्ब डलर बराबरको क्षति भएको हुन सक्ने एक्यू वेदरको प्रारम्भिक अनुमान रहेको छ। विश्व समाचारमा अब डोनाल्ड ट्रम्प र भोलोदिमिर जेलेन्स्की बीच भेट भएको खबर। आसन्न अमेरिकी चुनावको सन्दर्भमा रुससँगको युद्धमा सहयोगी कीवलाई दीर्घकालीन अमेरिकी समर्थनबारे प्रश्न उठाउने क्रममा राष्ट्रपति उम्मेद्वार एवं पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले शुक्रबार उच्च स्तरीय वार्ता गरेका छन्। रिपब्लिकनले बारम्बार रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको रक्षा गर्दै आएका घटनाको समीक्षा गर्दै विदेश नीतिका विज्ञहरूले ट्रम्पको दोस्रो कार्यकाल युक्रेनको रक्षाका लागि विनाशकारी हुने डर व्यक्त गरेका छन्। जेलेन्स्कीले ट्रम्पको चुनावी प्रतिद्वन्द्वी कमला ह्यारिस र राष्ट्रपति जो बाइडेनसँग बिहिबार वासिङटनमा भेट गरेका थिए र दुवैले हाल संकटग्रस्त युक्रेनलाई समर्थन गर्ने बाचा गरेका छन्। ट्रम्पले यस हप्ता जेलेन्स्कीलाई द्वन्द्व अन्त्य गर्न सम्झौता गर्न अस्वीकार गरेको आरोप लगाएका थिए। उनले दोस्रो कार्यकाल जितेमा शान्ति ल्याउने बाचा गरेका छन्। एक घण्टा भन्दा कम समय चलेको बैठक अघि पूर्व अमेरिकी राष्ट्रपतिले जेलेन्स्कीसँगको आफ्नो गठबन्धनको प्रशंसा गरे, साथै राष्ट्रपति पुटिनसँग पनि आफ्नो सुमधुर सम्बन्ध रहेको बताए। सामाजिक सञ्जाल एक्स मार्फत राष्ट्रपति जेलेन्स्कीले बैठक धेरै उत्पादक भएको बताएका छन्। मैले उहाँलाई हाम्रो विजय योजना प्रस्तुत गरे र हामीले युक्रेनको अवस्था र हाम्रा जनताका लागि युद्धको नतिजाबारे राम्ररी समीक्षा गर्यौं, जेलेन्स्कीले बताए। धेरै विवरणहरू छलफल गरियो। यो बैठकका लागि म आभारी छु। न्यायपूर्ण शान्ति आवश्यक छ। जेलेन्स्की यस हप्ता संयुक्त राष्ट्र महासभाका लागि न्युयोर्कमा आएका छन्। युक्रेनी नेताले बिहिबार व्हाइट हाउसमा बाइडेन र ह्यारिसलाई तथाकथित आफ्नो विजय योजना प्रस्तुत गरेका थिए। बाइडेनले कीभका लागि लगभग 8 अर्ब डलरको नयाँ सैन्य सहायता घोषणा गरेका छन्। अमेरिकामा आगामी राष्ट्रपति निर्वाचनको गर्मागर्मी छ। रिपब्लिकन र डेमोक्रेट दुवै दलका उम्मेद्वार चुनावी प्रचार प्रसारमा व्यस्त छन्। यसैबीच पूर्व राष्ट्रपति तथा डेमोक्रेटिक पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्पले आफ्नै प्रतिद्वन्द्वी कमला ह्यारिसलाई मानसिक रूपमा विकलाङ्ग भनेका छन्। विस्कन्सिनमा आफ्ना समर्थकहरूमाझ बोल्ने क्रममा ट्रम्पले सो अभिव्यक्ति दिएका हुन्। ह्यारिसले दक्षिणी सीमाको भ्रमण गरेर शरणार्थीहरूमाथि कारवाही गर्ने र सुरक्षा बढाउने बाचा पनि गरेकी थिइन्। त्यसको एक दिनपछि ट्रम्पले शनिबार एक र्यालीमा उनीमाथि चर्को व्यक्तिगत हमला गरे। ट्रम्पले उनको बुद्धिमत्तामाथि पनि प्रश्न उठाएका छन्। र्यालीमा बोल्ने क्रममा उनले ह्यारिसलाई मानसिक रूपमा अपाङ्ग पनि भने। एक घण्टा भन्दा बढी समय बोलेको उक्त भाषणमा ट्रम्पले ह्यारिस विरुद्ध आक्रमणलाई तीव्र बनाएका थिए। राष्ट्रपति बाइडेनको मानसिक क्षमतामाथि बारम्बार प्रश्न उठाउँदै बाइडेन मानसिक रूपमा विकलाङ्ग रहेको र कमला जन्मजात नै त्यस्तो भएको भनेका थिए। बाइडेन प्रशासनको सीमा नीतिलाई जोडेर उनले ह्यारिसमाथि त्यस्तै तुच्छ अभिव्यक्ति दिएका थिए। पछिल्लो समय अमेरिकामा चुनावबारे भएका जनमत सर्वेक्षणहरूले राष्ट्रपतिका उम्मेद्वारबीच कडा प्रतिस्पर्धा हुने देखाएको छ। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।